क्लास 12 को सबै साथीहरूलाई फेरि स्वागत छ हाम्रो अर्को क्लासमा। हामीले योभन्दा अगाडिको क्लासमा हाम्रो chapter unit and output costing भन्ने च्याप्टर चल्दै थियो। त्यसमा दुईटा पोर्सन छ, एउटा कस्ट सिट, अर्को छ टेन्डर सिट। इक्जाममा जुन छ हामीलाई या त कस्ट सिट सोध्छ या त टेन्डर सिट सोध्ने गर्छ, आउने गर्छ इक्जाममा 8 मार्कमा लङ क्वेसनमा। हामीले कस्ट सिटको क्लासहरू लगभग 7-8 वटा गरिसकेका छौँ र आज क्लासमा हामीले टेन्डर सिट या त कोटेसन जसलाई हामी भन्छौँ त्यसको बारेमा आज हामी कुरा गर्ने छौँ। तपाईहरुले पनि यो के भन्छ वर्ड सुनिराख्नु भएको होला कि यो रोडको टेन्डर खोलियो, यो पुलको टेन्डर खुलेको छ, किन डिफ्रेन्ट कामहरू गभर्मेन्टले गराउँछ टेन्डर आह्वान गरेर हो, किन टेन्डर आह्वान गर्छ र त्यसमा डिफ्रेन्ट कम्पनीहरूले के गर्छ त्यो टेन्डर भनेको टेन्डर भर्ने काम गर्छ र जसले टेन्डर पाउँछ उसले के गर्छ त्यो काम सम्पन्न गर्छ एट एग्री जुन प्राइसमा भनेको छ। जुन अब टेन्डर जुन भरिन्छ त्यसमा सबै कुरा म कतिमा काम गरिदिन्छु, कति मेटेरियल लाग्छ, त्यहाँ विस्तृत एउटा विवरण तयार पारेर त्यहाँ बुझाएको हुन्छ र त्यही एग्रिड प्राइसमा जुन प्राइसमा उसले भनेको हुन्छ त्यही प्राइसमा उसलाई के गर्नुपर्ने हुन्छ, त्यो काम सम्पन्न गर्नुपर्ने हुन्छ। ल त यसरी नै के हुन्छ, यो मात्र हामीले त्यो रोड या पुल या सरकारी कार्यहरू गर्दा मात्र हामीले बुझ्छौँ टेन्डर खुल्छ भने त्यस्तो मात्र हुँदैन। कुनै ठुलो ठुलो अर्गनाइजेसनलाई लार्ज एमाउन्टमा या लार्ज क्वान्टिटीमा के हुन्छ, यदि कुनै वस्तुहरू चाहिएको छ भने मानौ कुनै एउटा हस्पिटल छ त्यसलाई मानौ कि 100वटा एम्बुलेन्स चाहिएको छ भने अब उसले के गर्न सक्छ, टेन्डर आह्वान गर्न सक्छ। अब एम्बुलेन्स बनाउने त धेरै कम्पनीहरू छ, त्यो सबैले के गर्छ त्यो टेन्डर एप्लाई गर्छ, टेन्डर एप्लाई गर्छ म कतिमा दिन्छु हो किन, त्यहाँ विस्तृत जानकारी हो किन, मलाई के के को खर्च लाग्छ भने पूर्ण रूपमा त्यहाँ खर्चको विवरण र म कति नाफा लिन्छु त्यो सबै कुरा गरेर के गर्छ त्यो कम्पनीलाई जसलाई चाहिएको छ भनेको खरिदकर्तालाई के गर्छ बुझाउने काम गर्छ विक्रेताले, हो कि होइन? हो, त्यसैलाई हामी के भन्छौँ टेन्डर या त कोटेसन भनेर भन्छौँ। मैले यहाँ दुई लाइन लेखेर पनि लेख पनि दिएको छु यसको डेफिनेसन, यहाँबाट पनि बुझ्दा हामी सजिलै बुझ्न सक्छौँ। र इक्जाममा यो जुन छ क्वेसन एकदम नै सजिलो आउँछ, यसमा त्यस्तो कुनै गाह्रो कुराहरू हुँदैन। र एक दुई ठाउँ हुन्छ जहाँ के हुन्छ हामीबाट गल्ती हुने चान्स हुन्छ, म त्यो ठाउँ आउँदा म तपाईँहरूलाई भनिदिन्छु, तपाईँहरूले यसमा ध्यान दिनु र यहाँ गल्ती हुने चान्स के हुन्छ धेरै हुन्छ। ल पहिला हामीले बुझौँ यहाँ टेन्डरको मिनिङ के हुन्छ। मैले यहाँ डेफिनेसन पनि लेखेर राखेको छु। टेन्डर या कोटेसनलाई के भन्छ, टेन्डर वा बोलपत्र पनि भन्छ यसलाई, के भन्छ टेन्डरलाई बोलपत्र। हुन त कोटेसनलाई दरभाव पत्र भन्छ, ठिक छ नि, दर भाव हो किन, तर सिमिलर के भन्छ बोलचालमा यसलाई टेन्डर र कोटेसनलाई एउटैमा लिइन्छ, ठिक छ नि। हुन त टेन्डर भनेको लार्ज जुन हुन्छ, टेन्डर भनेको कस्तोलाई भन्छ भने जब लार्ज कामहरू गर्नु पर्छ, लार्ज प्रोजेक्टहरू हुन्छ नि, त्यस्तोको लागि टेन्डर आह्वान गरिन्छ, ठिक छ नि। भनेको लार्ज प्रोजेक्टको लागि जसमा धेरै ह्युज इन्भेस्टमेन्ट, ह्युज खर्चहरू हुने भनेको लार्ज एमाउन्ट अफ कस्टहरू लाग्ने गर्छ। भनेको यो मेनली ठुलो कम्पनीहरू र के भन्छ गभर्मेन्टले गर्ने गर्छ। यो एउटा के हुन्छ कानुनी प्रक्रिया हुन्छ, हो कि होइन। यो हल्का के हुन्छ टेन्डर भनेको लार्ज प्रोसेस हुन्छ। कोटेसन भनेको दर भाव पत्र भन्छ, के होइन। यो सासाना खरिदको लागि के हुन्छ गर्ने खोल्ने गर्छ, ठिक छ नि। कोटेसन भनेको के हुन्छ भनेको ससाना खरिद बिक्रीको लागि के हुन्छ यो कोटेसन खोल्ने काम गर्छ, भनेको आह्वान गर्ने काम गर्छ। ल अब यसको हामीले यहाँ टेन्डर या कोटेसन भनेको अहिले हामी एउटै बुझ्दा पनि भयो। के भन्छ tender or quotation is an formal written offer to supply goods or services or to do job for any agreed price, that is tender or quotation price. के भनेको छ भने टेन्डर या कोटेसन एउटा के हो फर्मल औपचारिक लिखित प्रस्ताव हो, जसमा के लेखिएको हुन्छ भने कि कुन म एउटा एग्रिड प्राइसमा के गर्छु भनेको एग्रिड प्राइसमा के गर्छ गुड्स एन्ड सर्भिस प्रोभाइड गर्ने काम गर्छ। त्यस्तो जहाँ यो कुरा लेखिएको हुन्छ, किन के भन्छ tender or quotation is an formal written offer to supply the goods or service or to or to do job or for an agreed price, that is tender or quotation price। के भनेको छ भने टेन्डर या कोटेसन एउटा के हो? फर्मल औपचारिक लिखित प्रस्ताव हो किन, जसमा के लेखिएको हुन्छ भने एग्रीड प्राइसमा हो किन, जुन प्राइसमा सहमति भएको हुन्छ त्यो प्राइसमा के हुन्छ, या त कुनै काम गर्छ या त त्यो भनेको खरिदकर्तालाई के गर्छ, या त सामान सप्लाई, गुड्सहरू सप्लाई गर्ने काम गर्छ। त्यो जुन रिटेन प्रस्ताव हुन्छ किन, जुन रिटेन लिखित प्रस्ताव हुन्छ, जुन रिटेन अफर हुन्छ किन, त्यही जहाँ यो कुरा लेखिएको हुन्छ किन, त्यसैलाई हामी के भन्छौँ? टेन्डर या कोटेसन भनेर भन्छौँ। भनेको अब टेन्डर प्राइस र कोटेसन प्राइस भनेको के हो? The price at which the manufacturing company agree to supply its goods is known as tender or quotation price। भनेको जुन प्राइसमा के भन्छ म्यानुफ्याक्चरिङ कम्पनीले एग्री भएको हुन्छ हो किन, एग्री गरेको हुन्छ कि म यो प्राइसमा तपाईँले सामान दिन्छु भनेर हो किन, त्यो प्राइसलाई नै हामी के भन्छौँ? टेन्डर अर कोटेसन प्राइस भनेर भन्छौँ हो। यो के पनि होइन, यो भनेको एउटा के बुझ्ने तपाईँहरू पेपर हो, विवरण हो, हो किन, जसमा के लेखिएको हुन्छ भने जसमा के त्यसमा सबै खर्चहरूको विस्तृत जानकारी र नाफा सहितको मूल्य हो किन, त्यसमा के गरेको हुन्छ? विवरण तयार पारिएको हुन्छ त्यसको खर्च र नाफाको हो किन। र त्यो के गर्छ भनेको विक्रेताले के गर्छ, विक्रेताले कसलाई बुझाउने काम गर्छ भनेको खरिदकर्तालाई, कसलाई? खरिदकर्ताले हो किन। त्यो एउटा रिटर्न फर्मल एग्रिमेन्ट हो। र त्यो भनेको हामीले समग्रमा बुझ्दा के बुझ्नुपर्छ भनेको एकदम सर्टमा बुझ्दा के बुझ्नुपर्छ भने यो एउटा के हो? प्रस्ताव हो, हो किन, जसमा के हुन्छ भनेको खरिदकर्ताले के भन्छ विक्रेताले, खरिदकर्ता होइन विक्रेताले कसलाई बुझाउने काम गर्छ भनेको खरिदकर्तालाई बुझाउने काम गर्छ हो किन। त्यो पत्रमा त्यो कागजमा के लेखेको हुन्छ भने एउटा निश्चित मूल्यमा म तपाईँलाई सामान के गर्छु, यति मूल्यमा दिन्छु भनेर हो किन, त्यहाँ विस्तृत सबै अरू इन्फर्मेसनहरू के हुन्छ त्यहाँ प्रोभाइड गरिएको हुन्छ। त्यसलाई नै हामी के भन्छौँ? टेन्डर या कोटेसन भनेर भन्छौँ। ल अब यसमा हामीलाई बुझ्नुपर्ने कि टेन्डर सिट तयार पारिन्छ कसरी। अब मानौ कि यो विस्तृत विवरण तयार पार्दाखेरि हो किन खरिदकर्तालाई बुझाउनु पर्यो हो किन। जस्तै मानौ कि एउटा हस्पिटल छ, हस्पिटललाई 100 एम्बुलेन्स चाहिएको छ भने हो किन, अब 100 एम्बुलेन्सको लागि अब एम्बुलेन्स बनाउने कम्पनी त धेरै छ हो किन, त धेरै छ भने त अब सबैले भन्छ म यो प्राइसमा दिइहाल्छु तपाईँलाई, उसले भन्छ म यो प्राइसमा, सबैले के गर्छ आफ्नो के गर्छ टेन्डर भर्ने काम गर्छ। कस्ट विथ उसले कति नाफा लिन्छ हो किन, यो सबै कुरा एउटा विस्तृत विवरण तयार पार्छ र त्यो के गर्छ खरिदकर्तालाई बुझाउँछ। अब जसले के गर्छ, जसले कममा सप्लाई गर्छ त्यही क्वालिटीको गुड्स हो किन, त्यही सामान हो किन, जस्तो उसलाई चाहिएको छ खरिदकर्तालाई जस्तो सामान चाहिएको छ र जसले कम प्राइसमा त्यही क्वालिटीको गुड्स यदि उसलाई सप्लाई गर्छ भने उसले के गर्छ त्यो खरिदकर्ताले उसले के गर्छ उसलाई टेन्डर दिने काम गर्छ। अब यो टेन्डर दिँदाखेरि हो किन, जस्तै अब मानौ कि एबिसी कम्पनी छ, उसले भन्यो कि म एम्बुलेन्स दिन्छु भनेर हो किन, ल उसको टेन्डर स्वीकृत भयो भने उसले अब जुन विवरण तयार पार्छ हो किन, जुन टेन्डर सिट तयार पार्छ हो किन, त त्यसको के को आधारमा तयार पारिन्छ, पछाडि पनि त उसले काम गरेको हुन्छ नि हो। त पछाडि जुन काम मानौ कि एम्बुलेन्सकै इक्जाम्पल लियो त पहिला पनि त उसले एम्बुलेन्स बनाएको हुन्छ, कति खर्च लाग्छ हो किन। त अब जुन हामीले टेन्डर सिट तयार पार्छौँ भने पछाडि जुन खर्चहरू भएको हुन्छ त्यसकै आधारमा के हुन्छ टेन्डर सिट तयार पारिन्छ। त पहिला जुन खर्चहरू भएको हुन्छ त्यो कहाँ रेकर्ड हुन्छ भनेको हामीले कस्ट सिट बनाएको हुन्छ हो किन हो। त भनेको यसमा हामीले के बुझ्नुपर्छ भने कि टेन्डर सिट तयार पार्दा हामीलाई दुईटा स्टेप तीनटा स्टेप हामीलाई फलो गर्नुपर्ने हुन्छ। फर्स्टमा हामीलाई कस्ट सिट तयार पार्नुपर्छ, सेकेन्डमा हामीलाई वर्किङ नोट गर्नुपर्छ र थर्डमा हामीलाई के हुन्छ टेन्डर सिट बनाउनु पर्ने हुन्छ। एकदमै इजी छ, यसमा त्यस्तो केही छैन। अब पहिला हामीले योभन्दा अगाडि क्लासमा कस्ट सिटको कुरा गरिसकेको थियौँ। मात्र कस्ट सिट सोध्यो भने क्वेसनमा पनि हामीलाई दुईटा इन्फर्मेसन दिन्छ, एउटा कस्ट सिटको लागि इन्फर्मेसन दिन्छ, अर्को भनेको टेन्डर सिटको लागि इन्फर्मेसन दिन्छ, ठिक छ। त फर्स्टमा हामीले टेन्डर सिट बनाउन भन्छ भने हामीले कस्ट सिट बनाउनु नै पर्छ, त्यसको लागि तपाईँलाई इन्फर्मेसन त्यहाँ प्रोभाइड गरिएको हुन्छ।
यसमा हामीलाई बनाउनको लागि हो कि फर्स्ट स्टेपमा तपाईहरुले के प्रिपेयर गर्ने? कस्ट सिट। जसले पनि के प्रिपेयर गर्ने? पहिला टेन्डर सिट बनाउन पहिला हामीलाई के प्रिपेयर गर्नुपर्छ? Cost seat. किनभने अगाडिकै खर्चको आधारमा हामी के गर्छौँ? टेन्डर सिट तयार पार्छौँ। त अगाडिको खर्च हामीलाई पहिला भनेको कस्ट सिट बनाउनु पर्ने हुन्छ। तपाईले त्यहाँ धेरै सोच्नु पर्दैन, त्यहाँ तपाईहरुलाई एकदम त्यो ठुलो वाला जुन हामीले फर्मेट पढे कस्ट सिटको त्यसको त्यहाँ इन्फर्मेसन दिँदैन, यहाँ सब कुरा डाइरेक्टली दिएको हुन्छ, ठिक छ। अब यसको लागि यो फर्म्याट युज गर्नुपर्छ, त्यहाँ त्यस्तो विस्तृत जानकारी दिँदैन। ओभरहेड के के थियो हामीले त्यहाँबाट छानेर लेख्थ्यौँ, factory overhead, office overhead, selling and distribution overhead, हो कि हैन? यहाँ त्यस्तो केही हुँदैन, यहाँ तपाईँले सब कुरा डाइरेक्टली दिएको हुन्छ। र फर्स्ट स्टेपमा टेन्डर सिट तयार पार्दाखेरि याद राख्नु होला, एकदम स्टेप वाइज काम गर्नुपर्ने छ हामीलाई, यसमा केही सोच्नु पर्ने छैन। फर्स्ट स्टेपमा तपाईँहरूले के तयार पार्नु होला? कस्ट सिट तयार पार्नु होला। त्यहाँ इन्फर्मेसन दिएको हुन्छ, हामीले यसको क्वेसन गर्छौँ, एकदम नै सजिलो हुन्छ, यहाँले बुझ्नु होला। कस्ट सिट हामीले पढिसकेका छौँ होइन, पहिला हामीले कस्ट सिट तयार पार्छौँ। कस्ट सिटमा पहिला हामी तिनवटा खर्चहरू दिएको हुन सक्छ, कहिले काहीँ दुईटा मात्र दिन्छ, मेनली धेरै क्वेसनमा दुईटा खर्चहरू मात्र हुन्छ। डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर या त वेजेस दिएको हुन्छ, डाइरेक्ट एक्सपेन्सेस या त चार्जेबल एक्सपेन्सेस। यो तिनवटा जोडेर हाम्रो के भन्छ? यो तिनवटा जोडेर हाम्रो के भन्छ? प्राइम कस्ट भन्छ। के भन्छ? Prime cost. यो हामीले बुझिसकेको कुरा हो। अब प्राइम कस्टमा हामी के एड गर्छौँ? Factory overhead. यो तपाईँलाई डाइरेक्टली दिएको हुन्छ क्वेसनमा, त्यो फ्याक्ट्री ओभरहेड 50,000 छ कि 40,000 छ, त्यो डाइरेक्टली तपाईँले दिएको हुन्छ। फ्याक्ट्री ओभरहेड राख्नु होला। प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोड्दा के आउँछ? फ्याक्ट्री कस्ट आउँछ। यो फ्याक्ट्री कस्टको कहिले काहीँ अर्को नाम पनि लेखेर दिएको हुन सक्छ, वर्क कस्ट। त प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोड्दा के आउँछ? फ्याक्ट्री कस्ट आउँछ। अब त्यसमा एड गर्नुपर्छ अफिस ओभरहेड। अफिस ओभरहेड जोड्दा के आउँछ? कस्ट अफ प्रोडक्सन आउँछ। कस्ट अफ प्रोडक्सनमा हामी के गर्छौँ? सेलिङ ओभरहेड जोड्छौँ, के आउँछ? टोटल कस्ट आउँछ। अनि टोटल कस्टमा हामी के जोड्छौँ? प्रफिट जोड्छौँ भने के आउँछ? सेल्स आउँछ। यो हामीले बुझिसकेको कुरा हो। ल, त भनेको तिनवटा डाइरेक्ट खर्च जोडेर प्राइम कस्ट, त्यसपछि तिनवटा ओभरहेड हुन्छ। त्यस पहिला हामीले ल्याउनु पर्छ फ्याक्ट्री ओभरहेडलाई। फ्याक्ट्री ओभरहेड जोडेपछि फ्याक्ट्री कस्ट आउँछ, त्यसपछि अफिस ओभरहेड जोड्ने कस्ट अफ प्रोडक्सन आउँछ, त्यसपछि सेलिङ ओभरहेड उत्पादनको लागत आउँछ, सेलिङ ओभरहेड जोड्दा के आउँछ हामीलाई? टोटल कस्ट आउँछ। अब कहिलेकाहीँ तपाईँहरूलाई के हुन्छ भने नि, टेन्डर सिट बनाउँदाखेरि यहाँसम्म पुग्नु जरुरी हुँदैन, हामी टोटल कस्टसम्म मात्र निकाल्दा हुन्छ। किनभने कहिले अब प्रफिट दियो, टेन्डर सिट कस्ट सिटको लागि पनि प्रफिट पर्सेन्ट दिएको छ भने त प्रफिट जोडेर सेल्स निकाल्दा भयो, नत्र तपाईँहरूले यहीँसम्म बनाउँदा पनि हुन्छ, टोटल कस्ट मात्र निकाल्दा हुन्छ, ठिक छ। ल, त फर्स्ट स्टेपमा हामी के प्रिपेयर गर्छौँ? कस्ट सिट प्रिपेयर गर्छौँ। अहिले तपाईँहरूले if and the केही दिमागमा नल्याउनु होला, ठिक छ। म जे भन्दैछु त्यो सुन्दै। फर्स्ट स्टेपमा हामी के गर्छौँ? पहिला कस्ट सिट तयार पार्छौँ, ठिक छ। कस्ट सिटको तपाईँहरूलाई इन्फर्मेसन दिएको हुन्छ, ठिक छ। यदि प्रफिट पर्सेन्ट दिएको छ भने प्रफिट पर्सेन्ट, यानि दुईटा प्रफिट पर्सेन्ट हुन्छ, कस्ट सिटको लागि बेग्लै प्रफिट पर्सेन्ट र टेन्डर सिटको लागि बेग्लै हुन सक्छ। त भनेको यदि प्रफिट पर्सेन्ट कस्ट सिटको लागि छ भने त प्रफिट जोड्नु, सेल्स निकाल्नु, छैन भने टोटल कस्टसम्म निकाल्दा हुन्छ। अब हामी जान्छौँ सेकेन्ड स्टेपमा। सेकेन्ड स्टेपमा गर्नुपर्ने हुन्छ केही वर्किङ नोटहरू। त्यो वर्किङ नोटमा गर्ने के? पर्सेन्टेज क्यालकुलेट गर्नुपर्ने हुन्छ ओभरहेडहरूको। के को? Calculation of percentage of overhead. ओभरहेडहरूको percentage calculate गर्नुपर्ने हुन्छ सेकेन्ड स्टेपमा। कहिलेकाहीँ प्रफिटको पनि पर्सेन्ट क्यालकुलेट गर्नुपर्ने हुन्छ, तर हामीले मेनली ओभरहेडको पर्सेन्टेज क्यालकुलेट गर्नुपर्ने हुन्छ। ल, त पहिला छ पर्सेन्टेज। अब तिनवटा ओभरहेड हुन्छ, तिनटै ओभरहेडको पर्सेन्टेज क्यालकुलेट गर्नुपर्ने हुन्छ। तर तिनटैको सबै टाइममा क्यालकुलेट गर्नुपर्छ त्यो पनि जरुरी छैन। तपाईँहरू एउटा कुरा याद राख्नु होला, जतिवटाको यहाँ फ्याक्ट्री ओभर सरी कस्ट सिटमा जतिवटा ओभरहेड आयो त्यतिवटाको मात्र यहाँ पर्सेन्टेज क्यालकुलेट गर्नुपर्ने हुन्छ। जस्तै मानौ कि तपाईँलाई कस्ट सिटको इन्फर्मेसनमा मानौ कि फ्याक्ट्री र अफिस ओभरहेड मात्र छ भने यहाँ पनि पर्सेन्ट क्यालकुलेट गर्दा फ्याक्ट्री र अफिस ओभरहेडको मात्र पर्सेन्ट क्यालकुलेट गर्नुपर्ने हुन्छ। र सेकेन्ड स्टेपमा हामी के गर्छौँ? पर्सेन्टेजहरू क्यालकुलेट गर्छौँ के को? ओभरहेडको। त फर्स्टमा हामी के को पर्सेन्टेज क्यालकुलेट गर्छौँ भने फ्याक्ट्री ओभरहेडको। पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेडमा डाइरेक्ट वेजेस र लेबर, डाइरेक्ट वेजेस भन्नु र डाइरेक्ट लेबर भन्नु कुरा एउटै हो। अब हेर्नु, के को पर्सेन्टेज निकाल्दैछु? जसको पर्सेन्टेज निकाल्छु त्यो माथि हुन्छ, अन केमा निकाल्दैछु त्यो तल आउँछ, इन्टु 100 गरेर केमा आउँछ?
पर्सेन्टेजमा क्यालकुलेट हुन्छ। यसमा कुनै यादै राख्नेको, जस्तै percentage of factory overhead on direct wages, के को पर्सेन्टेज हो? फ्याक्ट्री ओभरहेड। माथि फ्याक्ट्री ओभरहेड केमा अन भनेको केमा निकाल्दैछु? डाइरेक्ट वेजेस। तल के आउँछ? डाइरेक्ट वेजेस इन्टु के हुन्छ? 100, ठिक छ। र कति पर्सेन्ट आउँछ? जस्तै 10%, 20% जति पनि आउन सक्छ। त्यसपछि हामी निकाल्छौँ percentage of office overhead on factory cost या त वर्क कस्ट। अब अफिस ओभरहेडको पर्सेन्टेज केमा निकाल्दैछु? फ्याक्ट्री कस्ट या त वर्क कस्टमा। अब अफिस ओभरहेड माथि अफिस ओभरहेड केमा निकाल्दैछु? फ्याक्ट्री कस्टमा। तल फ्याक्ट्री कस्ट इन्टु 100 गरिदिनु पर्यो, पर्सेन्टेजमा आइहाल्छ। त्यसपछि percentage of selling overhead on factory cost, selling overhead को निकाल्दैछु त माथि सेलिङ ओभरहेड तल फ्याक्ट्री कस्ट इन्टु 100 आइहाल्छ, भनेको सेलिङ ओभरहेडको पर्सेन्टेज। अब यहाँ एउटा कुरा अझै बुझ्नु पर्ने छ, यदि क्वेसन साइलेन्ट छ भने क्वेसनमा भनेको हुन्छ कि फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज डाइरेक्ट वेजेसमा छ, ठिक छ, त भइहाल्यो। त percentage of factory overhead divide by direct wages भयो। भनिदियो अफिस ओभरहेडको पर्सेन्टेज वर्क कस्ट या त फ्याक्ट्री कस्टमा छ, त बुझिहाल्यो हामीले। Percentage of sorry office overhead divide by factory cost into 100 भइहाल्छ। सेलिङ ओभरहेडको पर्सेन्टेज फ्याक्ट्री कस्टमा छ, त भनेको selling overhead divide by factory cost into 100 भइहाल्छ। तर अब क्वेसन साइलेन्ट छ भने, के त क्वेसन साइलेन्ट छ भने याद राख्नु होला, के याद राख्नु होला भने कि फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज जहिले पनि डाइरेक्ट वेजेसमै निकाल्नु पर्छ। यदि क्वेसन साइलेन्ट छ भने त फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज जहिले पनि डाइरेक्ट वेजेसमै निकाल्नु पर्छ। र अर्को भनेको अफिस एन्ड सेलिङ ओभरहेडको पर्सेन्टेज जहिले पनि फ्याक्ट्री कस्ट, जसलाई हामी वर्क कस्ट भन्छौँ, त्यसमा निकाल्नु पर्ने हुन्छ। यति कुरा धेरै। यदि क्वेसन साइलेन्ट छ भने त फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज आफैले बुझ्नुपर्छ, त्यो डाइरेक्ट वेजेसमा निकाल्नु पर्छ। दुईटा अफिस एन्ड सेलिङ ओभरहेडको पर्सेन्टेज जहिले पनि फ्याक्ट्री कस्टमा निकालिन्छ। अब अझै एउटा कुरा, अब क्वेसन साइलेन्ट छ भने तिमीले यही कुरा लेखिदिए यसैमा, किनभने म्याक्सिमम क्वेसनमा यसैमा हुन्छ। तर मानव कहिले काहीँ तोकेर भनिदियो, तपाईँ क्वेसनमा भनेको हुन्छ म कि मानव कि फ्याक्ट्री ओभरहेड के को बेसिसमा छ रे, के को बेसिसमा छ रे भनिदियो, प्राइम कस्टको बेसिसमा छ। के को? फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज के को बेसिसमा छ रे, के को बेसिसमा छ रे भनेको प्राइम कस्टको बेसिसमा छ भने तपाईँहरूले बुझ्नुपर्छ। अब यो होइन, अब पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड तोकेर भनिदियो प्राइम कस्टमा, यहाँ के लेख्ने? प्राइम कस्ट लेख्ने। Percentage of factory overhead on prime cost, त माथि आउँछ फ्याक्ट्री ओभरहेड डिभाइड बाई के हुन्छ? प्राइम कस्ट इन्टु 100 भइहाल्छ, ठिक छ। यदि केही भनेको छैन, क्वेसन साइलेन्ट छ, त यो जसरी मैले लेखेको छु एउटाको पर्सेन्ट भनेको फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज डाइरेक्ट लेबरमा र अर्को भनेको दुईटा ओभरहेड जुन हुन्छ अफिस एन्ड सेलिङ ओभरहेड, त्यसको पर्सेन्टेज हामीलाई केमा राख्नुपर्ने हुन्छ, केमा निकाल्नु पर्ने हुन्छ भनेको फ्याक्ट्री कस्टमा निकाल्नु पर्ने हुन्छ, ठिक छ। यति कुरा हो। क्वेसन साइलेन्ट छ भने यही हो, ठिक छ नि। तर तोकेरै भनिदियो, ल मानव कि अफिस ओभरहेडको पर्सेन्टेज मानव कि कस्ट अफ प्रोडक्सनमा छ भनिदियो, केमा भनिदियो? ल अफिस ओभरहेडको पर्सेन्टेज केमा छ रे? कस्ट अफ प्रोडक्सनमा। तपाईँले बुझ्नुपर्छ कस्ट अफ प्रोडक्सनमा मलाई निकाल्नुपर्छ भनेर त्यसमा केही यहाँ के लेख्ने? Percentage of office overhead on cost of production, माथि हुन्छ अफिस ओभरहेड केमा निकाल्दैछु? कस्ट अफ प्रोडक्सनमा, तल के आउँछ? कस्ट अफ प्रोडक्सन आउँछ। ल यति पनि अब धेरै यसमा दिमाग लगाउनु पर्दैन। अब हामीलाई अझै एउटा कुरा के बुझ्नुपर्छ, यहाँ जति पनि कुरा लेखिन्छ, यहाँ जति पनि इन्फर्मेसन आउँछ, यो पर्सेन्टेज निकाल्दा हामी त भ्यालु जस्तै फ्याक्ट्री ओभरहेड राख्छौँ 20,000, डाइरेक्ट वेजेस राख्छौँ 30,000 इन्टु 100, यो 20 र 30,000 कहाँबाट ल्याउने हो? किन यहाँ जुन इन्फर्मेसन हामीले इनपुट गर्छौँ, किन जुन हामीले इन्फर्मेसन लेख्छौँ, किन यो इन्फर्मेसनहरू कहाँबाट ल्याउने? एकदम दिमागमा कुरा बसाइहाल्नु, एकदम दिमागमा के कुरा बसाइहाल्नु तपाईँहरू, यो सबै इन्फर्मेसनहरू हामी कस्ट सिटबाट लिन्छौँ। कहाँबाट लिन्छौँ? कस्ट सिटबाट लिन्छौँ। यो इन्फर्मेसन कहाँबाट लिन्छौँ? यो वर्किङ नोट गर्दाखेरि सबै इन्फर्मेसनहरू कहाँबाट लिनुपर्छ हामीलाई भनेको कस्ट सिटबाट लिनुपर्छ। यो कुरा बुझ्नु होला। जस्तै फ्याक्ट्री ओभरहेड चाहिएको छ, यहाँ फ्याक्ट्री ओभरहेड होला, यहाँबाट यहाँ एमाउन्ट राख्ने हो, डाइरेक्ट वेजेस यहाँ होला, यहाँ राख्नु होला, इन्टु 100 गर्नु होला, ठिक छ। भनेको यहाँ जति पनि जस्तै अफिस ओभरहेडको जस्तै यहाँ 20,000 हुन्छ, त्यहाँ म 20,000 राख्थेँ, फ्याक्ट्री कस्ट यहाँ आएको हुन्छ, फ्याक्ट्री कस्ट राख्थेँ, इन्टु 100 गर्थेँ, ठिक छ। यति कुरा बुझ्नुपर्ने हो। त भनेको यहाँ जे पनि इन्फर्मेसन यो वर्किङ नोट गर्दाखेरि जे पनि इन्फर्मेसन हामीले राख्छौँ त्यो सबै कहाँबाट ल्याएर राख्नुपर्छ भनेको त बुझ्नु होला, यो कस्ट सिटबाट ल्याएर मलाई राख्नुपर्ने हुन्छ। टेन्डर सिटको इन्फर्मेसन अहिलेसम्म हामीले प्रयोग नगर्ने, यहाँ भनेको हामीले युज नगर्ने। यो सबै इन्फर्मेसनहरू कहाँबाट ल्याउने? कस्ट सिटको इन्फर्मेसनबाट। त्यहाँ दुईटा इन्फर्मेसन हुन्छ तपाईँहरूले, एउटा क्वेसनमा दुईटा इन्फर्मेसन हुन्छ, एउटा कस्ट सिटको लागि इन्फर्मेसन हुन्छ, एउटा टेन्डर सिटको लागि इन्फर्मेसन हुन्छ। यहाँ वर्किङ नोट गर्दा हामी सेकेन्ड स्टेपमा जहिले पनि याद राख्नु होला, मलाई सबै कुरा कहाँबाट लिनुपर्छ भनेको कस्ट सिटबाट लिनुपर्छ, यो कुरा बुझ्नु होला। अब हामीले यो दुईटा पर्सेन्टेज पनि कहिले काहीँ क्यालकुलेट गर्नुपर्ने हुन्छ। कति बेला क्यालकुलेट गर्छ? जति बेला हामीलाई टेन्डर सिटको लागि के दिएको हुँदैन, प्रफिट पर्सेन्ट दिएको हुँदैन। के दिएको हुँदैन? प्रफिट पर्सेन्ट दिएको छैन भने हामीलाई प्रफिट पर्सेन्ट क्यालकुलेट गर्नुपर्ने हुन्छ। यो पनि क्यालकुलेट गर्दा सबै कुरा यहाँबाट लिनुपर्छ। जस्तै यदि प्रफिट पर्सेन्ट केमा भनेको छ, कस्टमा भनेको छ, त प्रफिट यहाँ आएको हुन्छ, profit divide by total cost, यसैको टोटल कस्ट इन्टु के गर्नु पर्यो, 100 गर्नु पर्यो भने percent of profit on cost आउँछ। कहिलेकाहीँ भन्न सक्छ प्रफिट पर्सेन्ट अन सेल्स भन्न सक्छ, त्यति बेला हामीले प्रफिट यहीँबाट लिने, कस्ट सिटबाट लिनुपर्छ। यहाँबाट यहाँ छ नि प्रफिट, यो प्रफिट हो, यो प्रफिट लिनुपर्छ। तल सरी यहाँ मैले सेल्स राख्नुपर्ने हो, यहाँ मैले टोटल कस्ट राखिदिएँ। तल के आउँछ? सेल्स आउँछ। यो जुन तपाईँले यहाँ सेल्स हुन्छ, यहाँ सेल्स हुन्छ, यो सेल्स राख्नु होला, इन्टु 100 गर्नु होला, अनि यो के आउँछ? प्रफिट पर्सेन्ट आउँछ। यदि प्रफिट पर्सेन्ट कस्टमा छ भने त माथि प्रफिट, तल टोटल कस्ट इन्टु 100। यदि प्रफिट पर्सेन्ट अन सेल्समा त प्रफिट माथि, अन भनेको तल आउँछ। यसमा पनि त्यस्तै अन डाइरेक्ट तल डाइरेक्ट वेजेस आउँछ। प्रफिट पर्सेन्ट केमा? सेल्समा, सेल्स तल आउँछ, माथि प्रफिट इन्टु, माथि प्रफिट हुन्छ इन्टु 100 गरिदिनु पर्यो। सेकेन्ड स्टेप, फर्स्ट स्टेपमा हामी के बनाउँछौँ? कस्ट सिट, ठिक छ, यसको लागि इन्फर्मेसन हुन्छ। सेकेन्ड स्टेपमा हामी के क्यालकुलेट गर्छौँ? Percentage of overhead, working note गर्नुपर्ने हुन्छ यो सब कुराको, ठिक छ। कहिलेकाहीँ यसको पनि गर्नु, प्रफिटको पर्सेन्ट पनि निकाल्नु पर्ने हुन्छ। अब थर्ड स्टेपमा हामी के बनाउँछौँ? टेन्डर सिट बनाउँछौँ। के बनाउँछौँ हामीले थर्ड स्टेपमा? थर्ड स्टेपमा हामी के बनाउँछौँ? टेन्डर सिट बनाउँछौँ। टेन्डर सिट बनाउँदाखेरि अब के हो? केही होइन, यही हो सेम, ठिक छ, यही कुरा सेम हो, ठिक छ। अब यसमा केही नगर्ने, यसमा जुन छ केही नगर्ने, यसमा अब यहाँ लेखिदिनु पर्छ हामीले टेन्डर सिट स्टेप 3, यहाँ हेर्नु होला स्टेप 3, ठिक छ। अब फर्म्याट सेम यही रहन्छ, यही रहन्छ, यसमा केही चेन्ज आउँदैन, ठिक छ। यहाँ लेखिदिन्छु अब टेन्डर सिट, टेन्डर सिट, ठिक छ, सब कुरा सेम रहन्छ, ठिक छ। अब हामीले अब यहाँ जुन सेल्स लेख्छु यहाँ अब के लेखिदिन्छु? टेन्डर प्राइस लेखिदिन्छु, या त कोटेसन प्राइस पनि भन्छ। के भन्छ? टेन्डर प्राइस या त कोटेसन प्राइस, ठिक छ। फेरि यही फर्म्याट युज हुन्छ। त फर्स्ट स्टेपमा हामी बनाउँछौँ कस्ट सिट, सेकेन्ड स्टेपमा गर्छौँ वर्किङ नोट, थर्ड स्टेपमा हामी के बनाउँछौँ? टेन्डर सिट, ठिक छ। ल यो फर्म्याटमा त्यो यसमा पनि के हुन्छ? Direct material, direct labour, direct wages prime cost. त्यसपछि हामीले के जोड्छौँ त्यसमा? Factory overhead. अब यहाँ कुरा याद, जस्तै मानौँ कि यहाँ फ्याक्ट्री ओभरहेड हो किन, तपाईँहरूले के ध्यान दिनुपर्छ भने नि, यहाँ जुन क्यालकुलेसन गरिन्छ नि, यहाँ जुन क्यालकुलेसन गरिन्छ भनेको पर्सेन्टेज निकालिन्छ भने सबै इन्फर्मेसन कहाँबाट लिनुपर्छ? कस्ट सिटबाट लिनुपर्छ। तर यहाँ यदि हामीले अब फ्याक्ट्री ओभरहेड त पर्सेन्टेजमा हुन्छ, त्यो पर्सेन्टेजको हामी यहाँ भ्यालु निकाल्छौँ नि, त फेरि भ्यालु निकाल्दाखेरि याद राख्नु होला सबै इन्फर्मेसन यहीँबाट लिनुपर्ने हुन्छ, भनेको टेन्डर सिटबाटै लिनुपर्ने हुन्छ, यो कुरा याद राख्नु होला, ठिक छ नि। भनेको पर्सेन्टेज निकाल्दाखेरि यो वर्किङ नोट गर्दाखेरि सबै इन्फर्मेसन कहाँबाट लिने? कस्ट सिटबाट लिने। टेन्डर सिट अब थर्ड स्टेपमा जब प्रिपेयर गर्न थाल्छु भने यो फ्याक्ट्री ओभरहेडहरूको पर्सेन्टेज निकाल्ने, पर्सेन्टेज यहाँ राख्ने होइन, त्यहाँ त हामीले भ्यालु राख्ने हो, 10,000 20,000 30,000, त्यो जुन पर्सेन्टेज निकाल्ने त्यति बेला निकाल्दाखेरि कहाँको युज गर्ने इन्फर्मेसन त भनेको टेन्डर सिटकै इन्फर्मेसनलाई युज गर्ने हो। यति कुरा तपाईँहरूलाई बुझ्नुपर्ने हुन्छ, यसमा केही छैन। तिनवटा स्टेप याद राख्ने। अब हामीले यसमा दुई टाइपको क्वेसन हुन्छ। एउटामा के हुन्छ त भनेको टेन्डर सिटको लागि डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्सेसहरू गिभन हुन्छ। र एउटा कस्तो हुन्छ भने त्यसमा तपाईँलाई डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर दिएको हुँदैन, त्यति बेला हामीलाई प्रोडक्सन दिएको हुन्छ। र दुई टाइपको क्वेसन हुन्छ, हामीले दुईटै टाइपको क्वेसन गर्नेछौँ र त्यो दुईटा क्वेसन हामीले गरिसकेपछि के हुन्छ, हामीलाई दुईटै टाइपको क्वेसन गरिसकेपछि हामीले 100% के गर्न सक्छौँ, इक्जाममा पनि टेन्डर सिट आयो भने त हामी के गर्न सक्छौँ, मिलाउन सक्छौँ। त्यस्तो केही गाह्रो छैन। दुईटा टाइपको मात्र क्वेसन सोध्ने गर्छ। हेर्छौँ हामीले। ल, तपाईँहरूले यति कुरा अहिले बुझ्नु होला, ठिक छ? धेरै दिमाग लगाउनु पर्ने केही छैन। तिनवटा स्टेपमा टेन्डर सिट के हुन्छ, कम्प्लिट हुन्छ। फर्स्ट स्टेपमा हामीले के गर्नुपर्ने हुन्छ, कस्ट सिट तयार पार्नुपर्ने हुन्छ। सेकेन्ड स्टेपमा वर्किङ नोट गर्नुपर्ने हुन्छ। इक्जाममा पनि गर्ने नै यसरी हो। अहिले म तपाईँहरूलाई क्वेसन गरेर देखाइदिन्छु। अब हामीले यहाँ जुन छ तिनवटा स्टेपमा हाम्रो टेन्डर सिट के हुन्छ, कम्प्लिट हुन्छ। टेन्डर फर्स्टमा हामीले कस्ट सिट बनाउने हो कि होइन, सेकेन्डमा हामी के गर्छौँ, वर्किङ नोट गर्छौँ र थर्ड स्टेपमा हामी के गर्छौँ, टेन्डर सिट तयार पार्छौँ। त टेन्डर सिट बनाउँदा के हुन, त्यही जुन सुरुवाला जुन कस्ट सिटको के थियो फर्म्याट थियो नि, त्यही सेम हुन्छ। माथि टेन्डर सिट लेख्ने, तल यहाँ सेलिङ प्राइस नभरेर टेन्डर प्राइस हुन्छ, ठिक छ। ल, यति कुरा बुझिसकेपछि अब हामीले क्वेसन गर्न सक्छौँ। ल, अब वर्ल्ड is गोल्डमा हेर्नु होला तपाईँहरू। ल, यसलाई कपी गर्नु होला, ठिक छ। यसमा याद राख्ने त्यस्तो केही छैन। फर्स्ट स्टेपमा कस्ट सिट बनाउने, सेकेन्ड स्टेपमा के गर्नुपर्छ, वर्किङ नोट गर्नुपर्छ र थर्ड स्टेपमा हामीले के गर्नुपर्छ, टेन्डर सिट तयार पार्नुपर्ने हुन्छ। ल, अब हामीले यहाँ वर्ल्ड is गोल्डको हामीले यहाँ सोधेको क्वेसन मसँग छ होला, कति सालको। ल, तपाईँहरूले यहाँ 2081 साल सेट ए मा सोधिएको क्वेसन छ, ठिक छ। तपाईँहरूसँग वर्ल्ड is gold छ भने पेज नम्बर 200 कति छ, यो 251 पेज नम्बर छ, ठिक छ। हेर्नु होला, त्यहाँ टपिकै हुन्छ कि होइन, तपाईँहरूसँग बुक होला नयाँ टेन्डर सिट। ल, तपाईँहरूको इक्जाम पनि वैशाख 14 गतेदेखि छ, के होइन, अब नजिक आइसकेको छ इक्जाम, ध्यान दिएर पढ्नु होला। ल, आज हामी एउटा क्वेसन पनि गर्नेछौँ, ठिक छ। तपाईँहरूले के भन्छ, 2081 मा सोधिएको क्वेसन छ यहाँ हामी मसँग, ठिक छ। दुईटा टाइपको क्वेसन सोध्छ, दुईटै टाइपको क्वेसन हामी यहाँ गर्नेछौँ। यसमा त्यस्तो केही छैन। ल, अरू तपाईँहरूलाई कुन टपिक तपाईँहरूलाई गाह्रो लाग्दैछ, हो कि होइन? यदि क्लासहरू हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, त्यही क्लासको हामीले भिडियो बनाइदिने छौँ। तपाईँहरूलाई एकाउन्टको कुन गाह्रो लाग्दैछ, हो कि होइन? ल, अब धेरैजनाले सेयरको भनेको छ, share chapter company accounting for कम्पनीको जुन छ, हो कि होइन, त्यो च्याप्टरको म छिटै त्यसको अब क्लास स्टार्ट गर्नेछु सेयर च्याप्टरको, किनभने त्यहाँबाट लगभग 16 देखि 20 मार्कको आउने गर्छ थ्योरी समेत, हो कि होइन? हो, धेरैजनाले अब कमेन्ट गर्नु भएको त्यो सेयरको हालिदिनु भनेर, त्यो पनि अब छिटै आइहाल्छ, तपाईँहरू चिन्ता नगर्नु होला। ल, हेर्नु होला, यो कहिले सोधेको छ भने यहाँ हेर्नु होला, 2081 साल सेट एमा सोधिएको क्वेसन छ, ठिक छ। यहाँ हेर्नु होला, 2081 साल सेट एमा सोधिएको, ठिक छ। ल, हामी यहाँ के स्क्रिनमा पनि क्वेसन राखिदिनेछु, तपाईँहरू हेर्नु होला स्क्रिनमा पनि, ठिक छ। ल, यदि तपाईँसँग बुक छ भने बुकमै हेर्नु होला, ठिक छ। ल, यसमा हामीलाई हेर्नु माथि के भनेको छ भने following information of the factory is given below, हो कि होइन? हामीले फ्याक्ट्री सम्बन्धित यहाँ खर्चहरू दियो, जुन माथि जुन खर्च दिन्छ नि त्यो कस्ट सिटको लागि दिएको हो। म तपाईँहरूलाई भने नि दुईटा इन्फर्मेसन हुन्छ, एउटा कस्ट सिटको लागि, एउटा टेन्डर सिटको लागि, हो कि होइन? अब हामीलाई यहाँ माथि जुन इन्फर्मेसन हुन्छ त्यो कस्ट सिटको लागि हुन्छ, ठिक छ। हेर्नु, कस्ट सिटको लागि डाइरेक्ट मेटेरियल दिएको छ 3 लाख, फ्याक्ट्री ओभरहेड दिएको छ 60,000, सेलिङ एक्सपेन्सेस दिएको छ 28,000, डाइरेक्ट वेजेस दिएको छ 2 लाख र एडमिनिस्ट्रेटिभ ओभरहेड दिएको छ 56,000। अनि अब त्यसमा हेर्नु फेरि त्यसपछि के लेखेको छ, company was to estimate the total cost and selling price for the next year। अब अर्को वर्षको लागि सेलिङ प्राइस र टोटल कस्ट इस्टिमेट गर्न, अनुमान गर्न खोज्दैछ। The cost department estimate the cost for, अब टेन्डर सिटको लागि हामीले दिएको छ डाइरेक्ट मेटेरियल 50,000। यो जुन तलको डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस त्यो टेन्डर सिटको लागि हो, माथिवाला इन्फर्मेसन के को लागि हो, कस्ट सिटको लागि हो। डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस दिएको छ, डाइरेक्ट एक्सपेन्सेस छैन। अब यहाँ हेर्नु होला, जुन मैले तपाईँलाई सेकेन्डमा वर्किङ नोट गर्नुपर्छ भन्ने कुरा भनेको थिएँ नि, हो त्यो कुरा हेर्नु होला। के भन्दैछ, factory overhead on the basis of prime cost। हेर्नु यहाँ अब भनिए अघि नै भने मैले, त्यो के रे भन्न सक्छ प्राइम कस्टमा फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज केमा निकाल्नु, भनेको फ्याक्ट्री ओभरहेड के को बेसिसमा छ त? प्राइम कस्टको बेसिसमा छ। त यसको मतलब के भयो कि फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज हामीलाई प्राइम कस्टमा निकाल्नु पर्छ। तोकेरै भनिदियो त कुनै कुरै भएन। यदि क्वेसन साइलेन्ट हुन्थ्यो तब हामीले के बुझ्थ्यो भने कि फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज हामीले केमा निकाल्नुपर्छ भनेको डाइरेक्ट वेजेस या त डाइरेक्ट लेबर दिएको हुन्छ त्यसमा निकाल्नु पर्छ र त्यो अफिस एन्ड सेलिङ ओभरहेडको पर्सेन्टेज फ्याक्ट्री कस्टमा निकाल्नु पर्छ यदि क्वेसन साइलेन्ट छ भने, हो कि होइन? त्यहाँ तोकेर भनिदियो, के भनिदियो भने फ्याक्ट्री ओभरहेड के को बेसिसमा छ रे? प्राइम कस्टको बेसिसमा। Selling expenses also, sorry, administrative overhead on the basis of factory cost र एडमिनिस्ट्रेटिभ भनेको अफिस ओभरहेड के को बेसिसमा छ? फ्याक्ट्री कस्टको बेसिसमा। Selling expenses also on the basis of factory, selling expenses, selling overhead के को बेसिसमा छ रे? फ्याक्ट्री कस्टको बेसिसमा छ। र हामीले यहाँ प्रफिट पर्सेन्ट टेन्डर सिटको लागि दिएको छ 20% अफ सेल्सको 20%, ठिक छ। ल, माथि प्रफिट पर्सेन्ट कस्ट सिटको लागि दिएको थिएन, त्यही भएर हामी टोटल कस्टमा मात्र बनाउँदा भयो। ल, यसको अब हामीले स्टेप 1 मा के गर्छौँ? पहिला कस्ट सिट प्रिपेयर गर्छौँ। यहाँ हेर्नु होला, कस्ट सिट हामीले प्रिपेयर गर्छौँ, ठिक छ। कस्ट सिट, ठिक छ, कस्ट सिट यहाँ हेर्नु होला, कस्ट सिट। ल, यतिमा पुग्छ होला। ल, कस्ट सिट हेर्नु होला, एकदम सजिलो छ, यसमा केही टेन्सन लिने कुरै छैन, इक्जाममा 100% मिलाउनुहुन्छ। ल, यसमा केही छैन, तिनवटा स्टेप छ, तिनवटा स्टेपमा के हुन्छ हाम्रो टेन्डर सिट खतम भइहाल्छ। ल, फर्स्ट स्टेपमा माथि दिएको छ त हामीले तिनवटा डाइरेक्ट खर्च जोडेर के आउँछ? प्राइम कस्ट, डाइरेक्ट मेटेरियल, अर्को हामी के दिएको छ? Direct wages, direct wages, direct labour, एउटै कुरा हो। डाइरेक्ट वेजेस, ल डाइरेक्ट मेटेरियल कति दिएको छ हामीलाई? 3 लाख, 1 2 3 4 5, 3 लाख। डाइरेक्ट वेजेस कति दिएको छ? 2 लाख, 2 3 4 5। ल, डाइरेक्ट एक्सपेन्सेस छैन, एउटा दुईटालाई जोडेर के आउँछ हाम्रो? प्राइम कस्ट आउँछ। कति हुन्छ यो? 1 2 3 4 5, 5 लाख हुन्छ। ल, अब प्राइम कस्टमा हामीलाई के एड गर्नुपर्ने हुन्छ? फ्याक्ट्री ओभरहेड, एफएससीटीओआर, फ्याक्ट्री ओभरहेड जोड्नु पर्यो हामीलाई। त फ्याक्ट्री ओभरहेड हामीलाई दिएको छ कि छैन? छ। फ्याक्ट्री ओभरहेड हामीलाई दिएको छ 60,000, 60,000। यो जोड्दा हाम्रो के आउँछ? ल, 60,000 छ यहाँ, हो कि होइन? 60,000। ल, अब हामीलाई यो फ्याक्ट्री ओभरहेड जोडेपछि हाम्रो के आउँछ? फ्याक्ट्री ओभरहेड जोडेपछि हाम्रो के आउँछ? फ्याक्ट्री ओभरहेड जोडेपछि दुईमा के आउँछ हाम्रो? फ्याक्ट्री कस्ट आउँछ। के आउँछ? फ्याक्ट्री कस्ट 5,60,000, ठिक छ। अब यसमा एड गर्नुपर्छ हामीलाई एडमिनिस्ट्रेटिभ, त्यहाँ दिएको छ एडमिनिस्ट्रेटिभ ओभरहेड, एडमिनिस्ट्रेटिभ ओभरहेड यो तपाईँहरूले कति दिएको छ भने नि एडमिनिस्ट्रेटिभ ओभरहेड 56,000, कति दिएको छ? 56,000, ठिक छ। यो जोड्दा हाम्रो के आउँछ? 3 नम्बरको answer cost of production, cost of, यो त हामीले कस्ट सिट पढ्दा पढिसकेको छ, कस्ट अफ प्रोडक्सन, हो कि होइन? 5,60,000 प्लस 56,000, 6,16,000, 6,16,000 हाम्रो के आयो? Cost of production. अब कस्ट अफ प्रोडक्सनमा हामीलाई के जोड्नु पर्ने हुन्छ? सेलिङ ओभरहेड। त्यहाँ हेर्नु सेलिङ एक्सपेन्सेस भनेर दिएको, सेलिङ ओभरहेड या त एक्सपेन्सेस हो कि होइन? हामीलाई दिएको छ कति यो? 28,000, 28,000। यो जोड्दा हाम्रो के आउँछ? 4 नम्बरमा टोटल कस्ट भनेर आउँछ, ठिक छ। ल, टोटल कस्ट, ठिक छ। अब यसमा हामीले प्रफिट क्यालकुलेट गर्नु पर्दैन, किनभने प्रफिट पर्सेन्ट दिएको छैन टेन्डर कस्ट सिटको लागि, ठिक छ। त्यही भएर हामीले के गर्नु पर्दैन। यहाँ आउँछ 6,44,000, ठिक छ, 6,44,000। ल, टोटल कस्टमा मात्र निकाल्दा भयो, किनभने यसमा यदि माथि हेर्नु के भन्छ, माथि हेर्नु त के भन्छ, माथि हेर्नु होला, यसमा के छैन भनेको कस्ट सिटको लागि प्रफिट प्रोभाइड गरिएको छैन भने हामीले टोटल कस्टसम्म मात्र बनाउने, ठिक छ। ल, अब हामीलाई यो बनाइसक्यो। अब स्टेप 2 मा जान्छौँ हामी, कुनमा जान्छौँ?
स्टेप टूमा हेर्नु होला, त्यहाँ के भन्छ? Company wants to estimate the total cost, होइन, and selling price of the for the next year. The cost department estimate the cost for the direct material दिएको छ टेन्डर सिटको लागि 50,000, डाइरेक्ट वेजेस दिएको छ 30,000। अब हेर्नु होला, त्यहाँ के भनेको छ? Factory overhead on the basis of prime cost हो किन? अब हामीले बुझ्नु होला कि हामीलाई के को बेसिसमा छ फ्याक्ट्री ओभरहेड त? प्राइम कस्टको बेसिसमा। हामीले फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज केमा निकाल्नु पर्छ? प्राइम कस्टमा निकाल्नु पर्छ। अनि अर्को हेर्नु होला, तल के भनेको छ? Administrative overhead on the basis of factory cost. र एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको अफिस ओभरहेड के को बेसिसमा छ अरे? फ्याक्ट्री कस्टमा। भनेको एडमिनिस्ट्रेटिभ ओभरहेडको जब यहाँ पर्सेन्टेज निकाल्छु भने केमा निकाल्नु पर्छ हामीले? अब फ्याक्ट्री कस्टमा निकाल्नु पर्ने हुन्छ। अर्को भनेको selling and selling expenses also on the basis of factory cost. यो जुन सेलिङ ओभरहेड छ, सेलिङ ओभरहेड के को बेसिसमा छ अरे? फ्याक्ट्री कस्टमा। त्यसको मिनिङ के भयो भने सेलिङ ओभरहेडको पर्सेन्टेज पनि हामीले केमा निकाल्नु पर्छ? फ्याक्ट्री कस्टमा निकाल्नु पर्छ। अघि जुन मैले कुरा लेख दिएको छु के अघि जुन कुरा लेख दिएको छु, त्यसमा के छ भने कि यदि क्वेसन साइलेन्ट छ, यसरी भनेको हुँदैन। अब प्राइम कस्टमा भन्यो र प्राइमै कस्टमा निकाल्नु पर्यो। यदि केही भनेको छैन भने त्यो फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज जहिले पनि हामीलाई के भन्छ भने डाइरेक्ट वेजेस या डाइरेक्ट लेबरमा निकाल्नु पर्छ। अरू दुईटा ओभरहेड भनेको अफिस र सेलिङ ओभरहेडको पर्सेन्टेज फ्याक्ट्री कस्टमा निकाल्नु पर्छ। यदि त्यहाँ तोकेर भनिदियो होइन, यसमा छ, जस्तै फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज केमा भनेको छ? प्राइम कस्टमा, त बुझ्नु होला, अब उसको पर्सेन्टेज मलाई प्राइम कस्टमा नै निकाल्नु पर्ने हुन्छ। ल, अब फर्स्ट स्टेप हाम्रो कम्प्लिट भयो। सेकेन्ड स्टेप, तिनवटा स्टेपमा के हुन्छ? टेन्डर सिट कम्प्लिट हुन्छ। र फर्स्टमा हामीले अब वर्किङ नोट गर्नु पर्यो। त वर्किङ ठ्याक्कै यसको तल गर्दा पनि भयो वर्किङ नोट, ठिक छ। ल, एक नम्बरमा पर्सेन्टेज अफ के निकाल्छौँ अब? Factory overhead, FACTR, factory overhead केमा भनेको छ? अब तोकेर भनेको छ, मैले भनेको छैन। त्यहाँ क्वेसनमा हेर्नु होला, के को बेसिसमा छ, त्यसैको आधारमा पर्सेन्टेज निकाल्नु पर्छ। त्यो factory overhead basis of prime cost on के लेख्ने अब? Prime cost, prime cost. यदि क्वेसनमा केही भनेको हुँदैन थियो तब फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज केमा निकाल्थे? फ्याक्ट्री डाइरेक्ट वेजेसमा निकाल्थे। केमा निकाल्थे? Direct wages. अब हामीले अघि कसरी याद राख्ने? के को पर्सेन्टेज निकाल्दैछु? फ्याक्ट्री ओभरहेडको। माथि के राख्ने? फ्याक्ट्री ओभरहेड डिभाइड बाई केमा निकाल्दैछु? प्राइम कस्टमा, त तल हुन्छ प्राइम कस्ट इन्टु 100। जे को पर्सेन्टेज निकाल्दैछु त्यो माथि, जेमा निकाल्दैछु त्यो तल, इन्टु 100 गर्नु पर्यो। यो यहाँ मैले के भनेको छु भने यो वर्किङ नोट गर्दाखेरि सबै इन्फर्मेसनहरू यहाँबाट लिने, कस्ट सिटबाट लिने, यसमा कुनै झुक्किने कुरा छैन। फ्याक्ट्री ओभरहेड यहाँ हेर्नु होला, दिएको छ 60,000, त तल माथि कति हुन्छ? 60,000 डिभाइड बाई यहाँ हेर्नु होला, केमा भनेको छ? प्राइम कस्टमा। प्राइम कस्ट कति छ? 5 लाख, त तल कति हुन्छ? 5 लाख इन्टु 100। यो गर्दा कति आउँछ तपाईँहरूलाई? 60,000 डिभाइड बाई 5 लाख भनेको आउँछ 12%। कति आउँछ तपाईँहरूलाई? 12%। अब नेक्स्ट हामीले निकाल्नु पर्छ पर्सेन्टेज अफ दुई नम्बरमा percentage of administrative overhead on, अब यो केमा भनेको छ? फ्याक्ट्री कस्टमा, त के लेख्ने? On factory cost. अब हामी यहाँ के भन्छ, के को निकाल्दैछु? एडमिनिस्ट्रेटिभ ओभरहेडको, त माथि लेख्ने एडमिनिस्ट्रेटिभ ओभरहेड डिभाइड बाई केमा भनेको छ? फ्याक्ट्री कस्टमा, तल आउँछ factory cost into 100। ल, हो, यो हामीले क्यालकुलेसन गर्दा कति आउँछ यो? ल, एडमिनिस्ट्रेटिभ सबै इन्फर्मेसन, एडमिनिस्ट्रेटिभ ओभरहेड कति छ? 56,000, माथि हुन्छ 56,000। फ्याक्ट्री कस्ट कति आएको छ? फ्याक्ट्री कस्ट 5,60,000, त 5,60,000 इन्टु 100। ल, यो गर्नु त कति आउँछ? ल, यो आउँछ भनेको 56,000 भनेको 10% आउँछ। 56,000 डिभाइड बाई 5,60,000 इन्टु 100 गर्दा आउँछ 10%, ठिक छ।
ल, अब नेक्स्ट हाम्रो के हुन्छ? अर्को ओभर, यहाँ जतिवटा ओभरहेड दिएको हुन्छ त्यतिवटा ओभरहेडको पर्सेन्टेज क्यालकुलेट गर्नुपर्ने हुन्छ। यहाँ तिनटै ओभरहेड छ, त्यही भएर यहाँ तिनटैको पर्सेन्टेज क्यालकुलेट गर्नु पर्छ। कहिले काहीँ दुईटा मात्र हुन्छ र दुईटाको मात्र गर्नु होला, सबै त्यहाँ निक्लिँदैन पर्सेन्ट। ल, percentage of selling overhead on, यो पनि केमा भनेको छ? फ्याक्ट्री कस्टमा, ठिक छ। ल, त भनेको माथि के राख्नु पर्यो? जे को निकाल्दैछु माथि त selling overhead divide by factory cost into 100। ल, सेलिङ ओभरहेड कति छ यहाँ? सेलिङ एक्सपेन्सेस, सेलिङ ओभरहेड 28,000, माथि हुन्छ 28,000। केमा भनेको छ? फ्याक्ट्री कस्टमा। त्यहाँ हेर्नु होला, फ्याक्ट्री कस्ट कति छ? 5,60,000। तल हुन्छ 5,60,000 इन्टु 100। ल, यो 5% आउँछ होला मलाई जहाँसम्म लाग्छ, किन 5% हुन्छ। 28,000 डिभाइड बाई 5,60,000 इन्टु 100 इन्टु 100 गर्दा यो 5% आउँछ, ठिक छ। ल, सेकेन्ड स्टेप पनि हाम्रो कम्प्लिट भयो, ठिक छ। अब यहाँ प्रफिटको पर्सेन्ट क्यालकुलेट गर्नु पर्दैन, किनभने टेन्डर सिटको लागि हामीले के दिएको छ? प्रफिट पर्सेन्ट दिएको छ। कति दिएको छ त्यो पनि तल हेर्नु होला, 20% अफ सेल्स भनेको छ, ठिक छ। हामीलाई ल सेकेन्ड स्टेप पनि हाम्रो कम्प्लिट हो। अब थर्ड स्टेपमा हामीले के बनाउनु पर्छ? टेन्डर सिट। अब यहाँ लेख्ने टेन्डर सिट, ठिक छ। ल, टेन्डर सिट, टेन्डर सिट, ठिक छ नि, टेन्डर सिट। ल, टेन्डर सिट, ल टेन्डर सिट, कति सानो भइहाल्यो। ल, टेन्डर सिट। अब यसमा हामीले टेन्डर सिट बनाउने, माथि लेख्ने टेन्डर सिट, यहाँ के हुन्छ? Particular amount. ल, अब यो हेर्नु होला। अब टेन्डर सिटको लागि हेर्नु, एउटा क्वेसन कस्तो हुन्छ भने टेन्डर सिटको लागि पनि डाइरेक्ट मेटेरियल, डाइरेक्ट भनेको डाइरेक्ट खर्चहरू दिएको हुन्छ, direct material, direct labour, direct एक्सपेन्सेसहरू दिएको हुन्छ। एउटा यस्तो क्वेसन हुन्छ जसमा के हुन्छ, direct material, direct labour tender सिटको लागि दिएको हुँदैन, त्यो हामीले निकाल्नु पर्ने हुन्छ। एउटा यस्तो टाइपको क्वेसन हुन्छ जहाँ दिएको हुन्छ, त्यसमा हेर्नु होला टेन्डर सिटको लागि जुन तल इन्फर्मेसन दिएको छ नि त्यसमा दिएको छ डाइरेक्ट मेटेरियल, त्यहाँ लेखिदिने। अब डाइरेक्ट मेटेरियल, डाइरेक्ट मेटेरियल कति दिएको छ तपाईँलाई? 50,000। कति दिएको छ? 1 2 3 4, 50,000। र डाइरेक्ट वेजेस दिएको छ, डाइरेक्ट वेजेस दिएको छ तपाईँलाई, डाइरेक्ट वेजेस कति दिएको छ तपाईँलाई? डाइरेक्ट वेजेस दिएको छ 30,000। यो दुईटा जोडेर के आइहाल्छ? प्राइम कस्ट। के आउँछ? प्राइम कस्ट, प्राइम कस्ट, ठिक छ, आउँछ 80,000, ठिक छ। ल, अब एउटा क्वेसन भयो त्यो डाइरेक्ट खर्च दिएको हुन्छ र टेन्सनै भएन। एउटा अर्कै टाइपको क्वेसन हुन्छ जसमा के हुन्छ, त्यो डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस दिएको हुँदैन, त त्यो हामीले निकाल्नु पर्ने हुन्छ। त्यो हामी अर्को क्लासमा हेर्नेछौँ। तर आज क्लास लगभग 1 घन्टाभन्दा धेरैकै भइहालेको छ। ल, अब यसमा अब प्राइम कस्टमा हामी के एड गर्छौँ? यहाँ जतिवटा ओभरहेड युज भएको हुन्छ त्यतिवटा ओभरहेड यहाँ पनि आउँछ, त्यतिकैवटाको यहाँ पर्सेन्टेज पनि, यहाँ अहिले तिनटै ओभरहेड थियो, तिनटै ओभरहेडको पर्सेन्टेज निकाल्यो, ठिक छ। अब यसमा हामीले एड गर्नु पर्यो फ्याक्ट्री ओभरहेड। ल हेर्नु होला, अब यो फ्याक्ट्री ओभरहेड त दिएको हो, यो जुन पर्सेन्टेज निकाल्यो नि यसैको निकाले कति पर्सेन्ट आएको छ फ्याक्ट्री ओभरहेड हेर्नु, 12%। अब यो 12% कसको निकाल्ने हेर्नु होला, 12% कसको निकाल्ने त 12% कसको त भनेको यो केमा निकालेको थियो? प्राइम कस्टमा। यहाँ पर्सेन्टेज निकाल्दाखेरि यहाँ त सबै इन्फर्मेसन यहाँबाट, तर यो 12% जुन निकाल्छौँ त प्राइम कस्टमा यहाँ थियो नि त, यहाँको प्राइम कस्टको 12%, कहाँको? यहाँको प्राइम कस्टको 12%, यहाँको। अब यो पर्सेन्टेज निकाल्दाखेरि यहाँको टेन्डर सिटको जुन इन्फर्मेसन छ त्यसबाट 80,000को 12%, कति हजारको? 80,000को। यो कुरामा गल्ती हुन्छ तपाईँहरूलाई, ठिक छ। यहाँ वर्किङ नोट गर्दाखेरि पर्सेन्टेज निकाल्दाखेरि सबै इन्फर्मेसन कस्ट सिटबाट, तर यो पर्सेन्टेजको अब जब भ्यालु निकाल्छौँ हामीले त कहाँबाट भनेको टेन्डर सिटकै लिनुपर्छ। यहाँ केमा यो पर्सेन्टेज निस्केको थियो? प्राइम कस्टमा।
त भनेको यहाँको प्राइम कस्टको 12%, यहाँको प्राइम कस्टको 12%, ठिक छ। त 12% निकाल्दा कति हुन्छ? यो 80,000 छ हैन, 80,000 यहाँ आउँछ 9,600। ल 9,600। अब यो जोड्दा के आउँछ हाम्रो फ्याक्ट्री कस्ट, सेम त्यही फर्म्याट हुन्छ, यही सेम हुन्छ, खालि माथि हुन्छ टेन्डर सिट, यहाँ हुन्छ सेल्स, यहाँ के लेख्ने टेन्डर प्राइस, ठिक छ, त्यति चेन्ज हुने हो, ठिक छ। प्राइम कस्ट, अब यसमा हामीलाई के आउँछ यो फ्याक्ट्री कस्ट आउँछ यो जोडेपछि, हो कि होइन? ल फ्याक्ट्री कस्ट प्लस के गरिदिनु पर्यो 80,000, 80,000 त्यो आउँछ 89,600, 89,600, ठिक छ। ल अब यो आयो। अब यसमा हामीलाई के एड गर्नुपर्ने हुन्छ? एड गर्नुपर्ने हुन्छ, अब हामीलाई एड गर्नुपर्छ एडमिनिस्ट्रेटिभ ओभरहेड, एडमिनिस्ट्रेटिभ ओभरहेड। अब यो फेरि यो कति पर्सेन्ट आएको छ हेर्नु होला, यो कति आएको छ 10%। त 10% कसको, 10% कसको, ल मैले यहाँ लेखिदिएँ 10% अफ कसको 10%, यहाँ केमा निकालेको थियो हेर्नु होला फ्याक्ट्री कस्टमा। त फ्याक्ट्री कस्टको 10%, तर यहाँ कहाँको फ्याक्ट्री कस्ट लिने, यहाँको फ्याक्ट्री कस्ट लिने भनेको यो 8960 डबल। यसमा तपाईँहरूलाई गल्ती हुन्छ, ठिक छ। जहिले पनि सोच्नु होला वर्किङ नोट गर्दाखेरि मलाई सबै इन्फर्मेसन यहाँबाट पर्सेन्टेजको भ्यालु यहाँ निकाल्दाखेरि यहाँबाट इन्फर्मेसन लिनुपर्छ। 10% आएको चाहिँ कसको 10%, यो यहाँ जति फ्याक्ट्री कस्ट छ त्यसको इन्टु गरिदिनु पर्यो 0.10, आउँछ 8960, 8960। अब यो जोड्दा के आउँछ हामीलाई थर्ड नम्बरको एन्सर, यो आउँछ कस्ट अफ प्रोडक्सन, उत्पादनको लागत। यसमा जोड दिन्छु प्लस 8989600, 98 98,560। ल अब यसमा हामीलाई के गर्नुपर्छ, अब यसमा हामीलाई एड गर्नुपर्छ सेलिङ ओभरहेड, एड गर्ने सेलिङ ओभर, मैले सर्टमा लेख्छु सेलिङ ओभर, यो कति पर्सेन्ट आएको छ सेलिङ ओभरहेड 5%। केमा निकालेको थिएँ फ्याक्ट्री कस्टमा, त 5%। यहाँ फ्याक्ट्री कस्ट कति छ 89600, 89600, यसको 5% हो कि होइन? 0.05 इन्टु 89600, यो आउँछ 4480, 4480। ल यो जोड्दा हाम्रो के आउँछ अब 4 नम्बरको एन्सर टोटल कस्ट भनेर आउँछ, हो कि होइन? ल अब यसमा जोड दिन्छु 98,560, 1,03,040, 1,03,040। ल अब यति आयो। अब यसमा हेर्नु, यसमा तपाईलाई प्रफिट दिएको थिएन, तर यसमा तपाईलाई टेन्डर प्राइससम्म पुग्नै पर्छ। यहाँ टोटल कस्टमा मात्र निकाल्दा पनि भयो, किनभने यसको प्रफिट पर्सेन्ट हुँदैन भने यसमा निकालेर छोडिदिँदा भयो, तर यसमा प्रफिट एड गर्नै पर्छ र टेन्डर प्राइस निकाल्नै पर्छ। अब प्रफिट पर्सेन्ट कति दिएको छ हामीलाई, प्रफिट पर्सेन्ट कति दिएको छ हेर्नु होला त्यहाँ क्वेसनमा। प्रफिट पर्सेन्ट तपाईँलाई कति दिएको छ भने नि, कति दिएको छ 20%, के को सेल्सको पर्सेन्ट, प्रफिट पर्सेन्ट केमा छ सेल्समा। तपाईहरुलाई यदि प्रफिट पर्सेन्ट सेल्समा हुन्छ भने हामी कुन वाला फर्मुला युज गर्छौँ, प्रफिट पर्सेन्ट डिभाइड बाई 100 मा। त्यो त हामीले कस्ट सिटमै सिकिहालेको हो नि त। प्रफिट पर्सेन्ट पाँचवटा कन्डिसन हुन्छ किन, when profit percent given on sales, when profit percent is given on cost, होइन, when profit percent given on sales but sales is not available हो। यहाँ सेल्स त दिएको छैन हामीलाई, हो यहाँ के वाला फर्मुला माइनस वाला लाग्छ, profit percent 100 minus profit percent, sir यहाँ 20% छ, 20% इन्टु के गर्नु पर्यो टोटल कस्ट, टोटल कस्ट यही हो 103040, ठिक छ। यो क्यालकुलेट गर्नु पर्यो, 20% छ नि, कति छ 20%, ल 20% छ, ठिक छ। ल अब यो गर्नु होला, इन्टु यहाँ आउँछ 22,857.77। ल यति आउँछ। अब यो जोडेपछि पहिला हामी सेल्स लेख्थ्यौँ कस्ट सिटमा, अब यहाँ के लेख्नु होला टेन्डर प्राइस या त कोटेसन प्राइस, टेन्डर प्राइस, ठिक छ। अब यसमा एड गरिदिनु होला प्लस 103040 आउँछ तपाईहरुलाई 1,25,937.77। ल, यो फाइनल एन्सर हो हाम्रो। ल, यो तीनटा स्टेप हो, कति सजिलो छ यसमा त अब केही त्यस्तो कुरै छैन याद राख्ने, हो कि होइन? एन्सर त यसको के भयो? 22 3 25, प्रफिट गल्ती भयो क्या हो? सो प्रफिट मिस्टेक आएको छ यहाँ। 1,28,000 छ त कति हुन्छ यो? 20% छैन, 20% of sales, profit 100 minus ए, यहाँ मैले 90, यहाँ 20 छ नि त। ए सरी, यहाँ गल्ती भएको छ प्रफिट, यहाँ प्रफिट गल्ती भएको छ। 20% छ भने 20 डिभाइड बाई 80, 20 डिभाइड बाई 80 इन्टु 103040 आउँछ 25,760, ठिक छ। ल, अघि मिस्टेक मैले यहाँ 10 मानेर यहाँ 90ले भाग गरेको थिएँ, ठिक छ। यो जोड्दा हामीले जोड्नु पर्यो प्लस 103040, यो आउँछ 1,28,800, 1,28,800। ल, यो हाम्रो के हुन्छ? फाइनल एन्सर हुन्छ। ल हेर्नु होला। ल, यति कुरा हो, तीनटा स्टेप। एउटा क्वेसन यस्तो हुन्छ जसमा डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेसहरू दिएको हुन्छ। अब अर्को क्लासमा हामी एउटा क्वेसन यसको गर्नेछौँ जुन योभन्दा अलिक फरक हुन्छ, ठिक छ। खालि यो निकाल्न त्यसमा के भन्छ प्राइसहरू पनि के भन्छ इन्क्रिज र डिक्रिज भयो, मेटेरियलको कस्टहरू के भयो इन्क्रिज डिक्रिज भयो के होइन, त्यो भनेको हुन्छ के होइन। हो, त्यो क्वेसन हामी अब अर्को क्लासमा गर्नेछौँ। ल, धन्यवाद।